रुसले चीन र भारतमध्ये चीनलाई नै धेरै प्राथमिकता दिएपछि भारत दुखी बनेको छ। अहिले भारतका विदेश मन्त्री एस जयशंकर चीन भ्रमणमा छन्, जहाँ उनले चीनका उपराष्ट्रपति हान झोङसँग भेटवार्ता गरेका छन्। भारतीय विदेश मन्त्रीको यो भ्रमणमा विश्वकै ध्यान केन्द्रित छ। यसै बारेमा मिडिया कभरेज गर्दा रुसी एक मिडिया स्पुत्निक इन्डियाले आफ्नो रिपोर्टमा भारतलाई रुष्ट बनाउने शब्द प्रयोग गरेको छ। खासमा यो रुसी मिडियाले अरुणाचल प्रदेशलाई India administrated North Eastern State of Arunachal Pradesh अर्थात् भारत प्रशासित North Eastern State of Arunachal Pradesh लेखेको छ। यस्तो भाषाको प्रयोग पाकिस्तानका मिडिया र भारतका मिडियाहरूले कश्मीरलाई लिएर भारतका प्रशासित कश्मीर वा पाकिस्तान प्रशासित कश्मीर भन्ने गरेका छन्। अब रुसको पनि मिडियाले सोही भाषाको प्रयोग गरेको भन्दै भारत रुष्ट बनेको छ। भारतले यो शब्दावलीलाई चीनको वर्षौंको पुरानो प्रोपोगान्डाको हिस्सा भनेको छ। चीनले अरुणाचल प्रदेशलाई आफ्नो क्षेत्र मान्दछ र अहिलेसम्म अरुणाचलका लागि चीनको मिडियाले यस्तो शब्द प्रयोग गर्ने गरेकोमा अब रुसी मिडियाले पनि गरेपछि भारतको चित्त दुखेको हो। यस्तोमा भारतीय मिडियाहरूले के प्रश्न गरिरहेका छन् भने कि अब रुसले पनि चीनको भारत विरोधी प्रोपोगान्डा अपनाउन थालेको हो? भारतीय कूटनीतिज्ञहरू भन्छन् यो खाली शब्दहरूको लडाईँ मात्रै होइन, यो राष्ट्रिय अखण्डता र सम्प्रभुताको पनि प्रश्न हो। भारतले अरुणाचल प्रदेश भारतको अभिन्न अङ्ग भन्दै आएको छ। यसलाई विवादित वा भारत प्रशासित क्षेत्र जस्ता शब्द पनि ऊ सुन्न चाहँदैन। हुन त भारत र रुसबीचको सम्बन्ध पनि ऐतिहासिक रूपले नै बलियो मानिन्छ, तर पछिल्ला केही वर्षहरूमा रुसले पाकिस्तानसँगको सम्बन्धमा पनि तीव्र सुधार ल्याएको छ। यसको अलावा युक्रेन युद्धपछि रुस निकै हदसम्म चीनमा पनि निर्भर रहन पुगेको छ र यी परिस्थितिहरूले भारतका लागि नयाँ चिन्ता जन्माएको छ। यसै त अमेरिकाले पनि पाकिस्तानलाई बराबरीको दर्जा दिएपछि भारत शोकमा छ। यस्तोमा अब अर्को परम मित्रले पनि चीनको भाषा बोल्न थालेपछि भारतलाई खप्न गाह्रै छ। यसबीच यसै महिना रुस र पाकिस्तानबीच स्टिल मिल सम्झौता भएको छ। एक यस्तो सम्झौता जसले पाकिस्तानको खस्किदो अर्थव्यवस्थालाई अक्सिजन दिने प्रयास गरेको छ। यस्तोमा स्पुत्निकको रिपोर्टमा भारत र चीनबीच सामान्य बन्दै गएको सम्बन्धका बारेमा पनि खबर प्रकाशित भएको छ र यसै खबरमा प्रयोग भएका शब्दहरूले भारतलाई नुनचुक छर्किएको हो। स्पुत्निकले लेखेको छ, जयशंकर संघाई सहयोग संगठनको विदेश मन्त्रीहरूको परिषदको बैठकमा भाग लिनका लागि चीनमा छन्। जुन 15 जुलाईमा तियानजिनमा हुनेछ। 2020मा गलवान घाटीमा विवादित भारत चीन सीमामा भएको सैन्य झडपपछि जयशंकरको पहिलो चीन भ्रमण हो। स्पुत्निकले यसपछि लेखेको छ, भारत प्रशासित पूर्वोत्तर राज्य अरुणाचल प्रदेशमा लगभग 60,000 वर्ग किलोमिटर भूमिका साथसाथ उत्तरी कश्मीरको एक पहाडी क्षेत्रलाई लिएर भारत र चीनबीच लामो समयदेखि क्षेत्रीय विवाद चलिरहेको छ। सन् 2020 को झडपहरूपछि नयाँ दिल्ली र बेजिङले विवादित पहाडी क्षेत्रमा आफ्नो सैन्य उपस्थिति बढाएका छन् र अक्टोबर 2024मा सीमामा संयुक्त रूपले गस्ती गर्न सहमत भएका छन् भनेर रुसी मिडियाले लेखेको छ, जसले भारतीय मिडियाहरूलाई मसला मिलेको छ। भारतीय मिडियाहरूले यसमा भारत सरकारले तुरुन्तै स्पुत्निक इन्डियाको यो रिपोर्टमा कडा कारवाही गर्न पनि माग गरेका छन् र आगामी दिनमा पनि यस्ता शब्दहरूको प्रयोग नगर्न सुनिश्चित गर्न पनि उनीहरूको माग छ।